नमस्ते नमस्ते सबैजना,
No worries. नमस्ते। नमस्ते।
नमस्ते हजुर सबैजना यता
आउनुहोस् आउनुहोस्।
अब आउन बाँकी रचना म्यामले
Please, please.
सबैजनालाई उम्मेदवार छनौट विधिको अर्को प्रक्रियामा स्वागत छ। हामीले फेरि पनि भिडियो हेर्ने अथवा सबैजनालाई भन्न चाहन्छु, साउन 7 गते एप्लिकेन्टको ऊ खोलेका थियौँ अनि 21 गतेसम्म त्यो भइसकेपछि दाबी विरोधको काम सकियो। अनि हामीले हजुरहरूलाई 25 गते केन्द्रीय पार्टी कार्यालयमा उम्मेदवारहरूसँग छलफलका लागि हामी दिनभरि लगभग 6-7 घन्टा बसेका थियौँ। अनि त्यो छलफलले हामी सबैजना चाहिँ होल प्रोसेसमा लाग्छौँ भन्ने भइसकेपछि लिडरसिप एकाडेमी पोलिटिकल प्रोक्सिमिटीको अर्को त्यो संस्करण चेक गर्नका लागि आज हामी चुनावी क्षेत्रमै रूपन्देही 3मै हामी छौँ। आज हामी दुईटा यो प्रोसेस जुन हाम्रो यो क्यान्डिडेट बेन्च भनेर पार्टी सचिवालयले 4जनालाई खटाएको छ। म आफै विपिन कुमार आचार्य, प्रवक्ता मनिष शाहजी, केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य शिशिर खनालजी र केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य प्राध्यापक डाक्टर चन्दा कार्की भण्डारीजीलाई खटाएको छ। सो त्यो जुन क्यान्डिडेट बेन्च छ, त्यो क्यान्डिडेट बेन्चमा चाहिँ पहिला चाहिँ को आउने भन्ने चिज पनि सकेसम्म अनबायस्ड होस् भनेर हामीले यो विधि अप्नाएको हो। किन कसैले फेरि तपाईँहरूबाट मलाई चाहिँ फर्स्ट बोलायो, अर्कोको चाहिँ लास्ट पऱ्यो भन्ने पार्टका लागि पनि त्यो गरेको हो। सो तर कहिलेकाहीँ त्यो स्मार्ट वर्क भने जस्तै यो सेलेक्ट गर्दै गर्दाखेरि हामीले जुन तपाईँहरूको भोलि 2 गतेदेखि 6 गतेसम्म हामीले जुन त्यो फिल्ड वर्कको कुराहरू गरेका छौँ, त्यो पनि कसको कहिले पर्ने भन्ने चिज पनि यसैलाई चाहिँ हामीले मानक बनाएको छौँ। सो यसलाई कसरी बुझिदिनु होला भने यो 9वटा बक्स छ, त्यो हरेक बक्समा एक एकजनाको नाम छ। सो हजुरहरू आफैले छलफल गरेर पहिला म यो बक्स पिक गर्छु भन्नु पऱ्यो। सो इक्जाम्पलका लागि पुनः म्याम आएर कुनै बक्स पिक गर्नुभयो, त्यो बक्स चाहिँ आजको इन्टरभ्यूको चाहिँ फर्स्ट मान्छे हुन्छ। सो आफ्नै नाम पिक गर्नुभयो भने फर्स्ट भयो, अर्को कसैको पिक गर्नुभयो भने पनि फर्स्ट मान्छे हुन्छ। तर त्यसलाई चाहिँ फेरि हामीले कहाँबाट चाहिँ म्यानेज त्यसलाई त्यसको चाहिँ जुन एडभान्टेज अथवा डिसएडभान्टेजलाई मिटिगेट कहाँबाट गर्दैछौँ भने आज फर्स्टमा पर्ने व्यक्तिको चाहिँ जुन फिल्ड वर्कको चाहिँ लास्ट पर्छ।
ओके।
सो ठ्याक्कै त्यो आज फर्स्ट हुने उता लास्ट हुन्छ, उता लास्ट त्यो ठ्याक्कै बुझ्नुभयो नि Vice भर्सा हुँदाखेरि चाहिँ यता मलाई के भएको थियो भने उता चाहिँ एडभान्टेज हुन्छ।
Vice versa, vice versa.
So that's the idea.
First बाहिर
So पहिला हामी के गर्छौँ भने यो हजुरहरूबाट छान्न लगाउँछौँ। त्यो छान्न लगाइसकेपछि हामी चारजना यहाँ बसेर चाहिँ आज जुन क्यान्डिडेट बेन्चको डिटेलिङका बारेहरूमा हामी तपाईँहरूलाई कलेक्टिभली भन्छौँ। त्यो भनिसकेपछि हजुरहरू बाहिर जानुहुन्छ अनि जुन अघि हामीले सेड्युल जुन भनेको छौँ त्यो अनुसार पहिला हजुरहरू यहाँ आउनुहुन्छ अनि यहाँ जब सकिन्छ इमिडिएटली त्यो अर्को हलमा चाहिँ पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेजी हजुरहरूलाई वेट गरेर आउनुहुन्छ। सो यो यताको सेसन सकाउने, त्यसपछि त्यो क्यान्डिडेट चाहिँ उता उपसभापतिसँग जान्छ। So that's the approach, that's the process. Thank you so much. So हजुरहरू झगडा नगरेर को पहिला आउने, That's your call, को आउने पहिला
झगडा केही गर्ने होइन sir.
So you start from here. You go one and it's it's your choice.
ल, अहिले विधि आफ्नो कुरा
है। सो यो जुन बक्स छ, यो बक्स के भयो त आजको इन्टरभ्यूको 1 नम्बर
यताबाट वान बाई वान गर्दा नि हुन्छ। One number, one number.
One number.
र फिल्ड वर्कको last number है त।
Last
सो मैले अब यो के नाम छ म त्यो नाम देखाउँछु।
भगवान् भगवान्मा आस्था
मैले सर यत्रो हाली गरेर चाहिँ गिफ्टै होला जस्तो सोचिरहेको।
सो मधु अर्याल
मधु ल कुरा गर्नु।
है। सो मधुजी आज फर्स्ट हुनुभयो
6 गते आउनु।
भयो होइन?
अनि 6 गते चाहिँ तपाईँको सेकेन्ड हाफ, 6 गते सेकेन्ड हाफ चाहिँ
हजुर, 4 गते भन्दै हुन्थ्यो, त झन् 6 गते।
कुरा राम्रो
मधु अर्याल है।
मेरो, thank you. It's yours.
अब will come second.
के गर्दा ए सरलाई सोधिनु पऱ्यो, आफै बाटो भन्छु।
So the second one है त,
ल सुलभ खरेल वकिलले छान्यो भन्ने हो।
सुलभ खरेल है। सो यो भने के त आजको सेकेन्ड सुलभजी,
सेकेन्ड।
Second last.
सुलभ खरेलजी, अनि 6 गतेको फर्स्ट हाफ त्यो चाहिँ सुलभजीको
ल प्लिज
है। हामी चाहिँ सकेसम्म यसलाई तपाईँहरूलाई उ हुने हिसाबले प्लान गर्दैछौँ। ओके,
लास्टमा नभन्छु।
Last म गर्छु।
ओके,
लास्टको अटोमेटिक थाहा हुन्छ कि।
मेरै नाम
लास्टको गर्न नि पर्दैन, बट स्टिल जितबहादुर गुप्ता
मेरै नाम
ओहो, पर्दैन, आउनुहोस्।
है। सो
प्रसाद बाँडे जस्तो आउनुहोस्।
आज हजुरको, अब हजुरको चाहिँ भाद्र 5 गतेको सेकेन्ड हाफ
सेकेन्ड हाफ
कति?
आउनुभयो है। ज्ञानु पौडेल।
ओहो, कस्तो राम्रो। वाह, फोर्थ नम्बर।
सो आजको फोर्थ ज्ञानु म्याम। सो ज्ञानु म्यामको फिल्ड वर्क छ भाद्र 5 गते फर्स्ट हाफ।
लाइन
गइसक्यो।
रचना म्याम हजुर
चान्स छ है आफ्नो नाम निकाल्ने।
त्यता आफ्नो नाम अझ कसरी निकाल्नु भएको छैन है।
चान्स छ है।
पार्थिवेन्द्र उपाध्याय,
मेरो कहिले पऱ्यो?
यो तपाईँको फिफ्थ भयो आज।
पऱ्यो। अनि यता
मैले निकाल्छु क्या मेरो।
लु जानुहोस्, चान्स। आजको फिफ्थ।
आजको फिफ्थ पऱ्यो हजुरको चाहिँ भाद्र 4को सेकेन्ड हाफ पऱ्यो।
भाद्र 4 सेकेन्ड हाफ।
आउँदा हुन्छ, आउँदा हुन्छ हजुरहरू।
जाउँ।
छेउ मेरै हो। हजुर, मजाले हाँस्नु भएको छ।
गुड।
रचना छेत्री।
ओहो,
सो आज हजुरको
मेरै नाम आएको छैन अहिलेसम्म।
तिनवटा बाँकी छ, अरू दुईजना पनि हुनुहुन्छ।
सो हजुरको चाहिँ रचना म्याम भाद्र 4 गतेको फर्स्ट हाफ।
भाद्र 4को सेकेन्ड हाफ मेरो।
हजुरको सेकेन्ड हाफ।
अहिले त्यो आउँछ रिपोर्ट हालिदिइहाल्नु।
यो तपाईँ त्यो त म पठाइदिइहाल्छु अहिलेलाई त उसको लागि मात्रै। अब लास्ट थ्री, सो को आउने? डक्टर लेखजङ थापा।
मैले बोलेको।
आज सेभेन्थ हजुर।
म त लास्ट।
भन्नुभएको थियो, त्यही भएर।
So you picked me up.
Yes.
So he will.
So हजुरको लेखजङजी भाद्र 3 गते सेकेन्ड हाफ।
भदौ 3 गते है।
हजुर।
लास्टमा जानु पर्ने हो।
No, yes.
अब last.
Oh, you did already?
No, I didn't.
No, that's why your turn. You can do it.
No, हजुरले गरिसक्नु।
गरे हो, गरे हो।
तपाईँहरू दुईजना हुनुहुन्छ कि मधु सर बाँकी हुनुहुन्छ र उहाँ बाँकी हुनुहुन्छ।
Yeah.
मधु सरले फर्स्टमै पिक गरे होइन?
Sorry.
मधु सरको नाम फर्स्टमा आएको।
उहाँले पिक गर्नु
गरेको छैन।
होइन, मधु सरको नाम फर्स्टमा आएको।
नाम मात्रै फर्स्ट।
एक्ज्याक्टली।
अब उहाँको बाँकी भयो अनि हाम्रो अब
गुप्ताजीले गर्नुभयो फर्स्टमा।
परेन।
ए, होइन, पुनमजी बाँकी हो होइन त?
होइन।
ए, लेखजङजी।
लेखजङ।
मेरो आइसक्यो।
पिक गर्नलाई पिक गर्नलाई चाहिँ
नाम मेरो बाँकी।
अब यो हेऱ्यो भने यतिकै पनि थाहा हुन्छ।
म लास्टै होला सर।
म होला।
Punam Kumari Agrawal.
Second last.
Second last.
Second last. त्यो पनि पिकै गर्नु पऱ्यो फेरि होइन?
आयो त। यो खोलिदिनु पर्ने?
खोलेर त्यो do the
I do the
Yes, please.
अब यो त्यही पनि
Still.
Last.
ल, कति राम्रो।
हाइएस्ट। सो पुनम म्यामको भाद्र 3 गते फर्स्ट हाफ।
मलाई भाद्र 3 साँझ दिनु दिइसकेको थिएँ है।
होइन।
सर।
भाद्र 2।
ए, तपाईँलाई भाद्र 3को सेकेन्ड हाफ।
Second half.
Punam म्यामलाई भाद्र 3को फर्स्ट हाफ।
मान्छेलाई चाहिँ पानी ल्याइदियो भन्नुपर्छ।
अनि हाम्रो
फर्स्ट हाफ भनेको सर कति बजीदेखि कति Okay.
त्यो you people decide.
यताको लास्ट।
भाद्र 2को सेकेन्ड हाफ चाहिँ कुसुम
आज लास्ट।
ए, भोलि नै भयो।
हजुरको भोलि सेकेन्ड हाफ, यताको लास्ट। ल, thank you so much.
Thank you.
हामी बाहिर जाउँ?
होइन, बाहिर जानु पर्दैन। अब हामी त्यहाँ एकचोटि तपाईँहरूलाई ब्रिफ, थोरै ब्रिफ गर्छौँ। सो के के हुन्छ भन्ने पाटो गरेपछि अनि then त्यो तपाईँहरूले के प्लान गर्न पाउनुभयो भने अब एउटालाई नर्मल्ली केही नभए पनि 30 मिनट्स त लागि नै हाल्छ।
30 मिनट्स।
30 मिनट्स त लाग्ला होइन।
त्यति पनि नलाग्ला, त्यति पनि नलाग्ला होइन। सो मेबी यो ढिलो हुने साथीहरू चाहिँ आफ्नो हिसाबले अरू प्लानहरू गरेर पनि आउनु पाइयो क्या। सो फर्स्टमा हुने दुइटा त बस्नु पऱ्यो, नत्र अरूहरू चाहिँ गर्नु पऱ्यो। अरू कुराहरू हामी त्यहाँबाट गर्छौँ है सबैजनासँग।
नम्बर कतिमा छ?
नम्बर कति
नम्बर एकचोटि सबैको रिड आउट एकचोटि
नम्बर सबैको भन्थ्यो ल।
भनिदिनु।
आजको है त, यो अर्को त म ग्रुप बनाएर पठाइदिन्छु।
7।
फर्स्टमा मधु अर्याल, सेकेन्डमा सुलभ खरेल, थर्डमा जितबहादुर गुप्ता, फोर्थ ज्ञानु पौड्याल, fifth Parthivendra Upadhyay, sixth Rachana Chhetri, seventh doctor Lekhjong Thapa, eighth Punam Kumari Agrawal and ninth Kusum Maharjan. So यताको सेसन सकेपछि त्यही क्यान्डिडेट नै उता उपसभापतिकोमा एक दुई मिनटको ग्याप लिएर जानु है त।
Sure.
हस्, thank you.
Thank you. Thank you.
नौजना साथीहरूलाई फेरि पनि स्वागत छ। अघि हामीले हजुरहरूको सेड्युल अफ इन्टरभ्यूलाई चाहिँ त्यो एउटा ड्रबाट कसको फर्स्ट आउने कसको सेकेन्ड आउने भनेर अघि हामीले गरिसकेका छौँ। सो स्टार्टिङ फ्रम मधु अर्यालजी, कुसुमजी वुड बी the last आजका लागि। सो यो थोरै ब्रिफिङ पछि चाहिँ हजुरहरू सबैजना बाहिर जानुहुन्छ अनि त्यसपछि हामी 5 मिनट जति, इन 5 मिनट्स त्यो सेड्युल अनुसार। सो हजुरहरूले के बुझिदिनु होला भने जो फर्स्ट आउनुहुन्छ उहाँहरू आफ्नो सकाइसकेपछि गएपछिको 1 मिनटमा अर्को क्यान्डिडेट चाहिँ इमिडिएटली यता आउने, अनि त्यो ब्रेकमा फेरि उता जस्तो मधुजीले यहाँ सक्नुहुन्छ, त्यसपछि उपसभापतिज्यूको रुममा जानुहुन्छ। सो त्यसरी त्यहाँ आजको दिन सकिन्छ। त्यसपछि हामीसँग गफसफ गर्नुपर्ने केही पनि गर्नु, त्यो स्वर्णिम वाग्लेजीसँगको सेसन सकिनु भनेको चाहिँ आजको लागि चाहिँ टास्क सकिएको भन्ने पार्ट हो। आइडियल्ली हामीले आजको जुन यो पार्टको जुन हाम्रो यसलाई हामी इन्टरभ्यू पनि भन्दैनौँ, यो जस्ट एउटा क्यान्डिडेटलाई डिफ्रेन्ट एलिमेन्ट्सहरूमा चाहिँ टटोल्ने हाम्रो एउटा इमान्दार प्रयास हो होइन। यो प्रयासका प्रोज कन्सहरू त फ्युचरमा पनि आउला, जस्तो तर एउटा इमान्दार कोसिस जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो उम्मेदवारहरू छान्दै गर्दाखेरि चाहिँ सबैजनालाई मल्टिफेसेटेड एलिमेन्टहरूमा जज गर्न सकोस्। यो कहीँ पनि के होइन भन्दाखेरि एउटा 30 मिनटको इन्टरभ्यूमा तपाईँहरूको क्षमता, तपाईँहरूको एबिलिटीहरू जज हुन्छ भन्ने पार्टै होइन। बट स्टिल कहीँ न कहीँ कुनै न कुनै तरिकाले केही न केही त सुरु गर्नु पऱ्यो, जहाँ चाहिँ नागरिकहरूले चाहिँ ल मैले मेरो उम्मेदवार जुन पार्टीको छान्दैछु त्यो पार्टीकोले विधि चाहिँ 100% ट्रान्सपरेन्ट र फेयर बनाइरहेछ भन्ने चिजको भिन्डिकेसन गर्न पनि खोजिरहेको हो हामीले। सो यो इन्टरभ्यू तपाईँहरूको एबिलिटी, तपाईँहरूको एलिमेन्टको प्रपर डिमार्केसन हुँदै होइन। सो यहाँ इन्टरभ्यूमा हामीले सोध्ने प्रश्नहरू र तपाईँहरूले दिने उत्तरले चाहिँ तपाईँहरूको व्यक्तित्व, तपाईँहरूको क्षमतालाई कहिले पनि त्यो राइट एलिमेन्ट गर्दैन भन्ने पार्ट पनि हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। त्यो प्रोसेस जहिले पनि प्रोसेस हुन्छ होइन। सो कहिलेकाहीँ एउटा पेनाल्टीमा किक नहान्दै गर्दाखेरि त्यो प्लेयर खराब प्लेयर भन्ने होइन नि त होइन। सो त्यो हिसाबले आजको यो प्रोसेस कस्तो जान्छ भन्ने कुराले फेरि त्यसलाई अरू कुनै एलिमेन्टमा पनि नअर्थ्याइदिनु होला। हामीले अस्ति उम्मेदवारहरूसँगको छलफलमा पनि भनेका थियौँ, त्यो कुराहरू रेकर्ड हुन्छ भनेर भनेका थियौँ। सो हामीले आफै अफ the record भनेर केही यस्तो क्याजुअल्ली गर्ने गफहरूमा बाहेक यो whole process will be recorded, त्यो चाहिँ पब्लिक डोमेनमा जान्छ होइन। अनि हामीले अस्ति पनि भनेका थियौँ हजुरहरूलाई, एडिटिङको अथोरिटी हामीले लियौँ भने त्यो फेरि बायस्ड हुन्छ होइन। सो एडिटिङको हामी केमा मात्र एडिटिङ गर्छौँ भने टेक्निकल ग्लिचेसहरूका एडिटिङ, कलरका एडिटिङहरू, त्यो चाहिँ अब टेक्निकल टिमको पार्ट भयो। तर कन्टेन्टको एडिटिङ हामी किन पनि गर्दैनौँ भन्दाखेरि एउटा पनि क्यान्डिडेटको चाहिँ कन्टेन्टमा थोरै पनि एडिटिङ भयो भने त्यो अर्को क्यान्डिडेटका लागि चाहिँ अनफेयर हो। सो त्यो हिसाबले the good, the bad, the ugly, that's all on you. So त्यो चिज याद गरिदिनु होला। जनरली हामीले आजको सेसनहरूलाई अराउन्ड 30 मिनट्स भनेका छौँ। त्यो 30 मिनट्स 20 मिनट पनि हुनसक्छ, त्यो 32 पनि हुनसक्छ, तर सबैजनालाई हामीले सोध्ने प्रश्नहरू एउटै फ्रेमवर्कमा हुन्छ, सिमिलर शब्दहरू फरक होला, तर त्यो कन्टेक्स्ट, कन्टेन्ट र त्यो अप्रोच सबैजनालाई एउटै हो। हामीले आज हामी यहाँ चारजना छौँ होइन। म विपिन कुमार आचार्य, पार्टीको सहमहामन्त्री, मेरो छेउमा शिशिर खनालजी हुनुहुन्छ, पार्टीको प्रतिनिधि के अरे पार्टीको केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य, प्रवक्ता मनिष झाजी हुनुहुन्छ, अनि प्राध्यापक डाक्टर चन्दा कार्की भण्डारीजी हुनुहुन्छ। अघि भने जस्तै हामीहरूले तपाईँहरूलाई जज गरिरहेको होइन, एउटा एउटा सिस्टममा मात्रै इन्कर्पोरेट गर्न खोजिरहेको हो। सो त्यो बुझिदिनु होला। हामीले जुन उम्मेदवारको मिटिङमा पनि एउटा फन्डामेन्टल फ्रेमवर्कको डकुमेन्टहरू बनाएको थियौँ, सो that सबैजनाका लागि फेयर होस्। आज पनि हामीले एउटा डकुमेन्ट बिल्डअप गरेका छौँ र त्यो डकुमेन्टकै आधारमा हामी के गर्छौँ, तपाईँहरूलाई एउटै म्याट्रिसेसहरूमा चेक गर्छौँ होइन। सो हामीले जज गर्ने डाइमेन्सनहरू भनेको इन्टिग्रिटी र इथिकल कुराहरूका हुन सक्छन् होइन, समावेशिताका टपिकहरूमा गफ हुनसक्छ होइन, तपाईँहरूको लिडरसिप क्रिडेन्सियल पास्टको टपिकमा गफ हुनसक्छ, तपाईँको रेजिलियन्स, तपाईँको टेम्परमेन्टका कुराहरू हामीले हेरिरहेको हुन सक्छौँ, अथवा तपाईँको कन्स्टिट्युसनप्रतिको त्यो it's not about जिकेवाला एलिमेन्ट के तपाईँले नेपालको कन्स्टिट्युसनका एलिमेन्टहरूलाई कसरी लिनुहुन्छ, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको डकुमेन्टहरूलाई तपाईँहरूले कसरी लिनुहुन्छ, त्यो डकुमेन्टहरूका फन्डामेन्टल एलिमेन्टहरूमा तपाईँहरूको नलेज के छ होइन, अथवा तपाईँ जुन निर्वाचन क्षेत्रमा लड्दै हुनुहुन्छ त्यो कन्स्टिट्युन्सीको नलेज तपाईँहरूको कस्तो छ, अथवा तपाईँको कार्तिक 17 गते त चुनाव आउँदैछ भने तपाईँको क्याम्पेनिङको प्लानका कुराहरू के के हुन् होइन, सो कोलाबोरेसनका कुराहरू के छन्, तपाईँले अर्को क्यान्डिडेटलाई कसरी लिनुहुन्छ जस्ता सानसाना टपिकहरूमा चाहिँ हामीले collectively we will ask you question, तपाईँहरूले अप्ठ्यारो नमानेर अगाडि बसेर एन्सर दिइदिने हो। सबैजनालाई केही सोध्नुपर्ने छ होइन, अथवा यो प्रोसेसमा केही कुरामा कन्फ्युजनहरू छ भने पनि प्लिज let us know. अनि एउटा रिक्वेस्ट भने चाहिँ पहिला इन्टरभ्यू दिएर जाने साथीले चाहिँ त्यो गर्नुहुन्न भन्ने त हामीलाई थाहा छ, बट स्टिल त्यो चाहिँ हामी के भन्छौँ भने यो क्वेसन सोधिएको थियो भनेर चाहिँ नभनिदिनु होला होइन, त्यो हामीले भन्ने पार्ट हो होइन। अनि अर्को पार्ट भनेको चाहिँ यो चारजनासँग प्रोसेसको कन्टेक्स्टमा, पोलिटिकल एलिमेन्टको कन्टेक्स्टमा गफ गर्नलाई केही पनि आपत्ति छैन, तर त्यो बाहेकका कम्पोनेन्टहरूमा चाहिँ हजुरहरूले फोन गरेर हुन्छ नि मेरो इन्टरभ्यू कस्तो भयो, के गरेँ भन्ने खालको जुन कुनै पनि खालको कम्युनिकेसनहरू चाहिँ यो टिमसँग नगरिदिनु होला। सो प्रोसेसको एलिमेन्टमा केही पनि समस्या छैन, किनकि हाम्रो त ग्रुप पनि बनाएको छ, हामी मेसेज त्यो सेड्युलहरू पठाउने पार्टमा केही पनि समस्या छैन, तर यो चारजनासँग चाहिँ आजको इन्टरभ्यूको कन्टेक्स्टमा चाहिँ त्यो हुन्छ नि कहिलेकाहीँ सटल तरिकाले पनि कोएर्सन गर्ने कामहरू चाहिँ प्लिज कसैले पनि नगरिदिनु होला। होइन, पाँचजना, एकजना त उता ए उहाँसँग पनि त्यो त। So thank you so much. In 5 minutes Madhu अर्यालजीलाई will welcome है त। Thank you, thank you.